पार्टीमा काम गर्दै आउनुभएको छ र राजनीतिक क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ र यो प्रदेश नम्बर 1 को विषयमा हेर्दाखेरि यहाँ नामाङ्कनको विषयमा धेरै चर्चा विचर्चाहरू पनि चलिरहेको छ र विवाद पनि चलिरहेको छ। तपाईँको धारणा के छ त यो प्रदेश नम्बर 1 को नामाकरण चाहिँ के राख्दाखेरि उचित होला जस्तो लाग्छ? पहिचानको आधारलाई हेर्दाखेरि, सामर्थ्यको आधारले हेर्दाखेरि, जातिको आधारले हेर्दाखेरि चाहिँ के राख्दा ठिक होला?
धन्यवाद। अब यो प्रदेश नम्बर 1 को नाम हैन, प्रदेश नम्बर 1 को नामकरण के राख्ने भन्ने बारेमा अहिले सामान्यतः बहसहरू चलिरहेका छन् हैन। त्यो बाहिर जनतामा पनि बहस चलिरहेको छ, सरकारमा सांसदमा पनि चाहिँ बहसहरू चलिरहेकै होला। त्यहाँ पनि बाँकी प्रदेशहरूले दुईटा तीनटा प्रदेशहरूले नामकरण गरिसके, अब चारवटा प्रदेशको नामकरण बाँकी छ हैन। त्यसमध्ये बाँकी रहेको 1 नम्बर प्रदेश पनि हो र हामी चाहन्छौँ छिटै यो प्रदेशले
अलिकति ठुलो बोलिदिनुहोस् है।
छिटोभन्दा छिटो यो प्रदेशले चाहिँ आफ्नो नामकरण टुङ्ग्याओस्, हामी यो चाहन्छौँ हैन। यसलाई ढिलो गर्नु जरुर छैन। के भूगोलको बाउन्ड्री भइसकेको छ, 1 नम्बर प्रदेशको सिमाना आइसकेको छ र यसलाई अब नामकरण गर्नु चाहिँ छिटोभन्दा छिटो सरकारको हैन प्रदेश सभाको चाहिँ उसको चाहिँ कर्तव्य हो भन्ने लाग्छ। र यसरी हेर्दाखेरि नामकरण के राख्ने भन्ने बारेमा अब नामको बारेमा खास गरेर ऐतिहासिक पहिचान, सामाजिक बनावट, बसोबास हैन, त्यस्तै गरेर चाहिँ अब भूगोल, अब यसलाई हेरेर नामकरण गर्ने भन्ने कुरा सामान्यतः त्यो एउटा चाहिँ आधार छ हैन। त यसरी हेर्दाखेरि म के देख्छु भने, मलाई के लाग्छ भने हामीले जस्तो विगत माओवादी जनयुद्धकालदेखि नै उठाउँदै आएको उत्पीडित समुदायको कुरा, आम नेपाली जनताको कुरा, जाति समुदायको कुरा, यसरी हेर्दाखेरि पहिचानको कुराबाट हेर्दाखेरि र चाहिँ सम्बन्धित भूगोललाई पनि हेर्दाखेरि म के देख्छु भने, मलाई के लाग्छ भने मेरो व्यक्तिगत विचारमा चाहिँ यसको नाम किरात प्रदेश राख्दा राम्रो हुन्छ। यदि थप विकल्पमा पनि हामीले छलफल गर्नुपर्छ हैन। थप विकल्पमा छलफल गर्दा चाहिँ मलाई के लाग्छ भने यदि किरात प्रदेश राख्दाखेरि सहमति जुट्न सकेन, अलिकति समस्या पैदा भयो भने हैन, यसलाई चाहिँ थप मेरो विचारमा किरात सगरमाथा प्रदेश राख्दा पनि राम्रो नै हुन्छ, अथवा किरात कोशी प्रदेश राख्दा पनि राम्रै हुन्छ, या किरात कञ्चनजङ्घा प्रदेश राख्दा पनि राम्रै हुन्छ। सबभन्दा राम्रो त किरात प्रदेश राख्दा हुन्छ हैन। र यदि थप्ने हो भने त्यसलाई त्यसमा सहमति भएर अलिकति विकल्पमा छलफल गर्ने भने यसरी हामी नामकरण गर्न सक्छौँ।
हजुर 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 हजुर, तपाईँ त नेपाल कम्युनिस्ट पार्टीको प्रदेश समिति सदस्य पनि हुनुहुन्छ होइन, आधिकारिक व्यक्ति पनि हुनुहुन्छ।
नामकरणमा हामीले धेरै आपत्ति मान्नु पर्दैन।
जस्तै यो किरात प्रदेश राख्दाखेरि चाहिँ कुनै अब के नै समस्या हुँदैन पनि भन्नुभयो। यो किरात प्रदेशै राख्ने आधारहरू चाहिँ के के छन्? आधार पनि चाहियो भने आधार चाहिँ के देख्नु भएको छ?
अब यस्तो छ, अब अहिले मैले भने यो मेरो व्यक्तिगत विचार हो, किनभने हामीले अहिले प्रदेश कमिटी भर्खर बनेको छ, हाम्रो प्रदेश कमिटीको बैठक बसेको छैन, यसको बारेमा छलफल बहस चलेको छैन, पार्टीले आधिकारिक धारणा के बनाउने त भन्ने क्रममा त हामी गइसकेका छैनौँ हैन।
हजुर हजुर
तर मलाई के लाग्छ भने यहाँको ऐतिहासिक पहिचानको आधारमा हामीले त हिजो जनयुद्धकालमा एकचोटि अभ्यास पनि गरेर आएको, प्रयोग पनि गरेर आएको। सिङ्गो हाम्रो चाहिँ किरात प्रदेश, यो लिम्बुवान पूर्व पहिलेको किरात र अहिलेको यो लिम्बुवान जो भनिन्छ हैन, यो सबैलाई हामीले हेरेर एकचोटि किरात प्रदेश भनेर हामीले अभ्यास पनि गरेका थियौँ। किरात जनसरकार पनि हामीले बनाएका थियौँ हिजो विषयमा, त्यहाँ पनि सेन्टिमेन्ट अटेको थियो क्या। यो त नामकरणको कुरा भनेको अलिकति त्यसका केही आधारमा पक्रेर सेन्टिमेन्ट क्याच गर्ने कुरा पनि रहेछ। हामीले किरात प्रदेश बनाउँदाखेरि पनि सेन्टिमेन्ट थियो त्यतिखेर तपाईँको चाहिँ हैन।
हजुर हजुर
र जस्तो किरात समुदायकै के हो त भन्दाखेरि यो क्षेत्र बाहुल्यता भएको क्षेत्र हो एउटा हिसाबले हेर्ने हो भने हैन। सँगै लामो समयदेखि किरात समुदाय, त्यो राई, त्यो लिम्बूहरू, राई र लिम्बूमा त म अब किरातै हो, यसमा त कुनै अब कुरा होइन हैन, विवादै छैन।
हजुर विवादै छैन।
त्यसो गर्दाखेरि यो क्षेत्रको ऐतिहासिक आधारलाई हेर्दाखेरि चाहिँ किरात समुदाय नै यहाँको चाहिँ सबभन्दा पहिलो मानव बस्ती बसाल्ने समुदाय हो भन्ने कुरा हामी हेर्छौँ हैन।
हजुर
यो एउटा ऐतिहासिक आधार छ र यो ऐतिहासिक आधारमा टेक्दाखेरि हामी के देख्छौँ भने किरात प्रदेश राख्दाखेरि केही फरक पर्दैन।
पर्दैन।
अब त्यसमा मलाई लाग्यो त्यसमा अब गैर किरात समुदायको पनि त्यहाँ हैन जस्तो चाहिँ अब अलिकति असहमति हुन्छ अथवा त्यो खालको अभिव्यक्तिहरू विचारहरू आउँछन् भने यो दुईटै चिजलाई भावनालाई मिलाएर ल्याउने कुरा रहन्छ भने यदि है, त्यो दोस्रो कुरा मेरो कुरा त्यो त्यसो भने त्यो त किरात सगरमाथा प्रदेश राखिदिए भइगयो नि हैन, अथवा किरात चाहिँ कोशी प्रदेश राखिदिए भइहाल्यो नि हैन। तर किरात चाहिँ छुटाउनु हुँदैन भन्ने मलाई लाग्छ
उसो भने किराँती र गैर किराँती त्यो दुइटै किरात सगरमाथा प्रदेश राखे चाहिँ दुइटैलाई चाहिँ समेट्छ भन्ने तपाईँको भावना है?
हैन। मेरो आफ्नै विचार त किरात प्रदेश राखे फरक पर्दैन, यो मेरो आफ्नो विचार भयो, बुझ्नुभयो नि।
हजुर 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 हजुर
यो विचारमा सहमत हुँदा सबभन्दा राम्रो होइन, योभन्दा यसमा अलिक सकिँदैन र अलि चाहिँ गैर किराँतीहरूलाई पनि उसको भावनालाई पनि।
समेटेर जानुपर्छ भन्ने अभिव्यक्त आउने हो भने होइन, त्यसरी जाँदा पनि केही फरक चाहिँ पर्दैन जस्तो लाग्छ।
फरक पर्दैन। तर यहाँनिर अहिले त किरात प्रदेश राख्नुपर्छ नत्र भने किरात सगरमाथा प्रदेश राख्नुपर्छ भन्ने कुराहरू चलिरहँदाखेरि लिम्बुवानले चाहिँ त्यो किरात पनि हुनु हुँदैन र सगरमाथा पनि हुनु हुँदैन, लिम्बुवान राज्य हुनुपर्छ भन्ने उहाँहरूको अभिव्यक्ति आइरहेको छ नि, यस्तो अवस्थामा कसरी राख्न सकिन्छ?
अब यस्तो रहेछ, एउटा चाहिँ यो नामाकरणको बारेमा कस्तो भइदियो भने होइन, एकपटक पहिलो संविधान सभाको सभा ताका होइन लिम्बुवान नामाकरण आउन आँटेको थियो कि करिब करिब आइसकेको थिएन वास्तवमा चाहिँ।
हजुर हजुर हजुर
नाम बिनाका 11वटा प्रदेश जारी गर्ने कि या चाहिँ अब लिम्बुवान मेची, किराँत कोशी होइन, तमुवान गण्डक होइन, यस्ता चाहिँ राखेर घोषणा गर्ने कि भन्नेसम्मको बहस पनि त आएको, त्यसको नजिक नजिकमा आइपुगिसकेका थियौँ कि।
हजुर
तर त्यो समय अलिक अलिक टरेर गयो जस्तो लाग्छ मलाई अहिले तपाईँको चाहिँ होइन, अलिक त्यो समय अलिक टरे जस्तो लाग्छ कि त्यतिखेर हामीले क्या गर्न सक्नु पर्थ्यो एउटा कुरा हामीले सकेनौँ।
उसो भने अलिकति टरे गयो है।
हामी त 11 प्रदेशबाट छलफल गर्दा गर्दै दोस्रो संविधान सभाको 7वटा प्रदेशमा आयौँ होइन, हामी त्यहाँ खुम्च्यौँ निश्चित रूपमा पनि होइन।
हजुर, त्यो गल्ती चाहिँ कहाँबाट भयो?
गल्ती त अब पहिलो संविधान सभामा अलिकति लचिलो भएर सबैले मिलेर संविधान जारी गर्न सक्नु पर्थ्यो। त्यो संविधान जारी गरेको भएदेखि, पहिलो संविधान सभाले संविधान जारी गरेको भएदेखि 11वटा प्रदेश सहितको आउँथ्यो।
सबै
त्यतिखेर 11वटा प्रदेश बन्दाखेरि भनेको लिम्बुवान एउटा प्रदेश बन्ने स्थिति थियो।
उसो भने लिम्बुवान राज्य असम्भव हो त?
यो दुनियाँमा असम्भव भन्ने चिज त केही छैन हेर्नुहोस् होइन, समयक्रममा भर पर्ने कुरा हो होइन।
हजुर हजुर
अब मैले अहिले भने अब हिजो पहिलो संविधान सभाको ताका आइपुग्न लागेको थियो, दोस्रो संविधान सभामा पुग्दाखेरि फेरि टर पर गयो होइन, र अब यो सदाको लागि फेरि अब टरेर गयो यो त भन्न सकिँदैन।
हजुर हजुर हजुर
समय काल परिस्थिति अनुसार होइन यो थप आउन पनि सक्छ र आउँछ कि आउँदैन भन्ने कुरा अब सत्ता सञ्चालनमा भर पर्छ। यो समुदायको तपाईँको चाहिँ होइन, जस्तो उसको चाहिँ होइन अब क्रिएटिभिटीमा होइन, एक्टिभिटीमा पनि भर पर्छ होइन।
हजुर हजुर
त्यसो गर्दाखेरि कहिलेकाहीँ अब जस्तो जन्मिन आँटेको बच्चा पनि त तपाईँको चाहिँ होइन कहिलेकाहीँ चाहिँ अब गर्भमा तुइन्छ नि त जन्मिन आँट्दा पनि होइन, यस्तो पनि हुन्छ।
हजुर।
अब हाम्रो चाहिँ वास्तवमा त्यस्तो भयो कि लिम्बुवानमा चाहिँ होइन।
अब नजिक नि जस्तै प्रदेश नम्बर 1 को नामाङ्कनको विषयमा छलफल बहस चलिरहँदाखेरि अब यो प्रदेश नम्बर 1 को नामाङ्कन गर्नको निम्ति आन्तरिक रूपमा चाहिँ कुन चाहिँ नजिक होला जस्तो छ? किरात फिक्स होला?
अहिले मेरो विचारमा मैले भने होइन, अब जस्तो अहिले नै हामीले लिम्बुवान छुट्टै, अब किरात छुट्टै, के अरे उता किरात छुट्टै, तल छुट्टै भन्दाखेरि त्यो अहिले नै चाहिँ अलिकति गाह्रो छ। किनभने हाम्रो चाहिँ भूगोलको जुन क्लस्टर हो नि त, त्यो त हाम्रो त चाहिँ अलि फरक ढङ्गले बनेर आइसक्यो नि त सातवटा प्रदेशमा त। त्यसैले ठ्याक्कै अहिले नै चाहिँ मलाई लाग्छ यही अहिलेकै संविधान सभाभित्रैबाट, अहिले यही प्रदेशको सभाबाट, यही प्रदेशको चाहिँ सरकारबाट होइन, अहिले नै चाहिँ लिम्बुवान नामकरणको प्रदेश जन्मिन कठिनै छ होइन।
हजुर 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 हजुर
यहीबाट चाहिँ हेर्नुहोस् होइन, वैधानिक हिसाबले जन्माउनु पर्यो त्यहाँ त होइन, यो त निकै गाह्रो कुराहरू हो होइन।
हजुर
तर मलाई लाग्छ नजिकमा चाहिँ अब लिम्बू र राई किराँत सभ्यता होइन, यसरी हेर्दाखेरि भनेको हामीले मलाई लाग्छ अब अहिलेको अवस्थामा चाहिँ लिम्बू समुदायले पनि हामी किराँती नै हो भन्ने कुरालाई चाहिँ राम्रो ढङ्गले आत्मसात गर्ने हो भने किराँतसँग जोडिएर नामाकरण राख्दाखेरि नै अहिले उपयुक्त हुन्छ जस्तो लाग्छ।
उसो पनि तपाईँको भनाइअनुसार किरात चाहिँ झन्डै झन्डै नजिक नजिक पुगे जस्तो छ है, बढीभन्दा बढी।
बढी नजिकमा त्यो हुन्छ, अहिले बढी नजिकमा त्यो हुन्छ। अब 500 वर्षपछि के हुन्छ त्यो त अहिले भन्न सकिँदैन हेर्नुहोस् है।
हजुर हजुर।
तर अब अहिलेको अवस्थामा चाहिँ किराँतसँग जोडिएको नाम नै स्थापित गर्न सहज छ जस्तो मलाई लाग्छ।
हवस् त, यहाँले समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।